नेपाली महिला क्रिकेटको इतिहासमा यो अहिलेसम्म भएकै थिएन, पहिलो पटक भयो र त्यो गरेर देखाइन् साबित्री धामी। साबित्री धामी जो राष्ट्रिय अन्डर 19को T20 प्रतियोगिता रहेको थियो, महिलाको सुर्खेतमा आयोजना भएको थियो, त्यो श्रृङ्खलामा उनले बलिङबाट पनि राम्रै प्रदर्शन गरिरहेकी थिइन् र उनले ब्याटिङबाट पनि राम्रै प्रदर्शन गरिरहेकी थिइन् र उनी सर्वाधिक रन बनाउने सूचीमा तेस्रो नम्बरमा रहेकी थिइन्। पहिलो नम्बरमा रहेकी थिइन् सना प्रवीण, दोस्रो नम्बरमा रहेकी थिइन् एनजी पाठक र तेस्रो नम्बरमा रहेकी थिइन् साबित्री धामी। र साबित्री धामीलाई नेपालले मलेसियामा गएपछि ओपनिङ ब्याटरको जिम्मेवारी दियो। हुन त उनी पनि आफ्नो प्रदेशको लागि पनि ओपनिङ नै गरिरहेकी थिइन्, ओपनिङ ब्याटिङको जिम्मेवारी दियो र ओपनिङ जिम्मेवारीमा उनले अन्तर्राष्ट्रिय प्रतियोगितामा साबित्री धामीले मलेसियामा जारी SSC women's under 19 premier कपमा 3 खेलमा लगातार 3 अर्धशतक प्रहार गरेकी छन्। पहिलो खेल रहेको थियो कतारसँग। कतारसँग उनले 47 बलमा 53 रनको पारी खेलिन् र एउटा सही सुरुवात दिलाइन् नेपाललाई। र दोस्रो खेलमा उनले खेलिन् 53 बलमा 78 रनको पारी खेलिदिन् र तेस्रो खेल रहेको थियो। तेस्रो खेलमा उनले हङकङ विरुद्ध 35 बलमा 52 रन बनाइन् र 36औं बलमा उनी पेभोलियनको बाटो फर्के। यो अहिलेसम्म नेपाली महिला क्रिकेटमा भएकै छैन। साबित्री धामी योभन्दा अगाडि पनि सिनियर टोलीमा परेकै थिइन्, तर उनलाई प्रयोग गरेको थिएन नेपालले। तर यो उमेर समूहमा साबित्री धामीले जसरी खेलिरहेकी छन् यो वास्तवमै लोभलाग्दो रहेको छ। सावित्रीलाई सेल्युट साबित्री भन्न मन लागिरहेको छ। के तपाईँलाई यो मन लागिरहेको छैन? तपाईँले पनि सावित्रीलाई यो शानदार उपलब्धिको लागि यो बधाई दिनुपर्छ। तपाईँले बधाई दिनुभएको छैन भने बधाई दिइहाल्नुहोस्। उनले यो प्रतियोगितामा 136 बल खेलेकी छन् र 184 रन बनाएकी छन्। उनको एभरेज 91को रहेको छ, जो पुरुष क्रिकेटमा पनि सामान्यतया खेलाडीहरूले यो खालको एभरेजमा ब्याटिङ गर्ने गर्दैनन्। विराट कोहली सम्झिन्छु, विराट कोहलीले चाहिँ यही एभरेजमा ब्याटिङ गर्ने गर्थे। हुन त अझै लामो करियर बाँकी रहेको छ साबित्री धामीसँग, तर जसरी 3 म्याच इन्टरनेसनल लेभलमा खेलिरहेकी छन् यो वास्तवमा आफैमा तारिफ योग्य रहेको छ। अर्को इन्डबाट सना प्रवीणले पनि राम्रो खेलिरहेकी छन्। सना प्रवीणले पनि एक खेलमा 98 रन बनाइन्, एक खेलमा 27 रन बनाइन् र उनी राष्ट्रिय प्रतियोगिता जो अन्डर 19 महिलाको रहेको थियो सुर्खेतमा, त्यहाँ उनले 303 रन बनाएकी थिइन्। तर अन्तर्राष्ट्रिय लेभलमा आएर जुन खालको प्रदर्शन यहाँ साबित्री धामीबाट भइरहेको छ, साबित्री धामी सेल्युट, साबित्री धामी स्याबास, मनैबाट आइरहेको छ यो कुरा। जब राम्रो हुन्छ तब खेलाडीको तारिफ मनैबाट आउनुपर्छ। बधाई दिनुभएको छैन भने कृपया साबित्री धामीलाई बधाई दिनुहोस्। 133.82को उनी स्ट्राइक रेटमा ब्याटिङ गरिरहेकी छन्। उनले हरेक 10 बलमा 7 बलमा रन लिइरहेकी छन्। मात्र उनको अहिले डट बल खेल्ने औसत चाहिँ मात्र 30% रहेको छ र उनले रन बनाइरहेकी छन्। 52% भन्दा बढी रन उनले बाउन्ड्रीबाट बनाइरहेकी छन्। यो वास्तवमै निकै सुन्दर डाटा हो। यस्ता सुन्दर डाटाहरू हामीले पुरुष क्रिकेटमा पनि देखिरहेका छैनौँ। अझ नेपालको सन्दर्भमा र महिला क्रिकेटमा यो वास्तवमै एकदमै अहिलेसम्म नभएको कुरा हो र अहिलेसम्म नभएको कुरा साबित्री धामीले गरेकी छन्। SSC under 19 women's premier कपमा 3 खेलमा लगातार 3 अर्धशतक उनले प्रहार गरेकी छन्। उनले अहिलेसम्म 136 बल खेलेकी छन् र 136 बलमा मात्र 40 बल डट खेलेकी छन्। अन्य सबै बलमा उनले रन लिइरहेकी छन् र अहिलेसम्म प्रतियोगितामा उनले 24वटा चौका प्रहार गरेकी छन्। अहिलेसम्म उनको ब्याटबाट छक्का भने निस्किरहेको छैन। तर जसरी खेलिरहेकी छन् साबित्री धामीले, यो काबिले तारिफ छ। यो मनबाटै भन्न मन लाग्छ, वाह साबित्री, सानदार साबित्री, सेल्युट साबित्री।